नमस्कार, यहाँ चाहिँ मेरो छोराछोरी हुनुहुन्छ। यो चाहिँ के होला भन्दाखेरि यो चाहिँ धरानमा रहेको मानव सेवा आश्रम हो। अनि यहाँनिर चाहिँ हामी तिहारको मौका पारेर विशेष गरी यहाँ मेरो मम्मीको प्लानिङ अनुसार अनि यहाँ रहनुभएका अङ्कलहरू आन्टीहरूको लागि, बाजे अनि भाइ बहिनीहरूको लागि चाहिँ यस मम्मीले चाहिँ खानाहरू खुवाउने अनि केही सहयोग गर्ने इच्छा राख्नुभएको कारणले मम्मीले प्लानिङ गर्नुभएको रहेछ। अनि हामी पनि त्यस मम्मीकै प्लानिङ अनुसार यहाँ हामी गयौँ। अनि उहाँ त्यहाँ गइसकेपछि मम्मी अगाडिपट्टि त्यहाँ तयारी भइरहेको रहेछ, यसरी तयारी पारेर राख्नुभएको रहेछ उहाँको त्यहाँको म्यामहरूले, म्याम सर म्यामहरूले। अनि हामी यसरी गएर बस्यौँ होइन। अनि यहाँ मम्मीहरू सबैजना बसिरहनु भएको छ। अनि यहाँनिर सबैजना उहाँहरू चाहिँ बेसहारा बाटोमा हिँड्ने हिँड्ने होइन। अनि कतिजना त मानसिक अवस्था राम्रो पनि नभएकोहरू होइन, प्रायः त्यस मानसिक अवस्था चाहिँ नराम्रो भएको हुनुहुँदो रहेछ होइन। अनि उहाँहरूलाई चाहिँ अनि सडकमा हिँडिरहेकोहरूलाई चाहिँ उहाँहरूले चाहिँ यो मानव सेवा आश्रमले चाहिँ ल्याएर उहाँलाई चाहिँ सहयोग गर्ने, उहाँलाई राम्रो बनाउनको लागि चाहिँ सहयोग गर्ने काम चाहिँ यो संस्थाले गर्दो रहेछ। अनि यहाँ म्यामले चाहिँ हामीलाई, हामी आएको हामीलाई चाहिँ धन्यवाद दिँदै हुनुहुन्छ अनि स्वागत गर्दै हुनुहुन्छ, त्यसको मन्तव्यहरू राखिरहनु भएको छ यो म्यामले चाहिँ होइन। अनि उहाँ के भन्छ यो चाहिँ हाम्रो विशेष गरी हाम्रो मेरो मम्मीको बुवा अनि मम्मीको नाउँमा चाहिँ यो सहयोग चाहिँ मम्मीले अर्गनाइज गर्नुभएको थियो होइन। अनि मम्मीले चाहिँ अर्गनाइज गर्नुभएको कारणले गर्दा म्यामले त्यो कुराहरू बताइरहनु भएको छ। अनि यहाँनिर उहाँहरू चाहिँ कतिजना त ध्यान दिएर सुन्नु पनि हुन्न रहेछ, अनि कतिजनाले चाहिँ ध्यान दिएर सुनिरहनु भएको छ है। अनि जुन कुरा चाहिँ म्यामले भनिरहनु भएको छ अनि हामी तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ भन्नुभएको छ। अब पानसमा बत्ती पनि बालेर होइन त्यसलाई त्यो कार्यक्रमलाई उद्घाटन गर्ने भनेर म्यामले त्यहाँ भनिरहनु भएको छ। अनि त्यो काम चाहिँ के भन्छ मेरो ठुलो मम्मीले, माइलो ठुलो मम्मी हुनुहुन्छ, उहाँले चाहिँ गर्न आँट्नु भएको छ। माइलो ठुलो मम्मीले चाहिँ यो पानसमा बत्ती बालेर चाहिँ यो कार्यक्रमलाई उद्घाटन गर्न लाग्नु भएको छ। त्यसको लागि चाहिँ म्यामले कुरा गरिरहनु भएको छ अनि तयारी पनि भइरहेछ। उतापट्टि साइडमा खानाहरू पनि रेडी छ होइन। अनि उहाँहरूलाई त्यो कार्यक्रम सकेपछि खाना दिनको लागि खानाहरू पनि रेडी छ। अनि यहाँनिर चाहिँ अब पानसमा बत्ती बाल्ने कार्यक्रमको सुरुवात हुँदैछ, तयारी भइरहेको छ, जारी छ तयारी। अनि उहाँहरूले टिका लाउन खोज्दै हुनुहुन्थ्यो। अनि अब हामी त प्रभुको जन भएर हामी चाहिँ टिका लाउँदैनौँ भनेर सानो मम्मीले भन्दै हुनुहुन्छ। माइलो मम्मी पनि अब मरौ परेको कारणले गर्दा माइलो मम्मी पनि म पनि लाउँदिनँ भन्नुभयो, हामी त लाउँदैनौँ नै। अनि त्यसपछि अनि उहाँहरूले चाहिँ खदा लगाएर हामी सबैजनालाई खदा लगाएर नै हामीलाई स्वागत गर्नुभयो। उहाँ हाम्रो साइलो ठुलो मम्मी, अब माइलो ठुलो मम्मीलाई पनि खदा लगाइदिँदै हुनुहुन्छ होइन। अनि यता मेरो मम्मीलाई पनि खदा लगाइदिँदै हुनुहुन्छ। यसरी खदा लाउने कार्यक्रम त्यसपछि मलाई पनि लगाइदिनु भएको थियो। यो भिडियोमा चाहिँ मैले नै भिडियो खिचेको भएको कारणले गर्दा उहाँले लिएर मलाई लगाइदिन खोज्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ म छु होइन। अनि त्यसपछि यहाँनिर चाहिँ उहाँले यो अर्गनाइजेसनको बारेमा केही कुराहरू पनि बताइरहनु भएको छ होइन। अनि त्यो कुरालाई चाहिँ मैले म्युट गरेँ, किनभने पहिला बनाएको भिडियो चाहिँ कपिराइट आयो, उहाँले बोलेको म्युजिकहरू भएको कारणले गर्दा र मलाई बनाउनु पनि नआएको कारणले गर्दा कसरी गर्ने कसरी गर्ने भनेर त्यो बनाउनु पनि नआएको कारणले गर्दा मैले त्यसलाई चाहिँ म्युट गरेर सबै भिडियोलाई नै म्युट गरेर म आफै बोलेर यो भिडियो मेमोरीको लागि हाल्दैछु। अनि यहाँ मेरो माइलो ठुलो मम्मी पानसमा बत्ती बाल्न तयारी हुँदै हुनुहुन्छ। यहाँ ठुलो मम्मीले पानसमा बत्ती बाल्नुभयो होइन। यहाँ खानाहरू अब दिनको लागि तयारी, त्यहाँ त्यो कार्यक्रम सकिसकेपछि चाहिँ अनि खानाहरू दिनको लागि तयारी भइराख्नु भएको छ। उहाँले सबैजनालाई पस्केर पस्केर चाहिँ एकदमै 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 रेडी गर्दै हुनुहुन्छ होइन। रेडी गरिरहनु भएको छ भने यतातिर अब ठुलो मम्मीलाई एक दुई शब्द बोल्नलाई दिइराख्नु भएको छ।
ठुलो मम्मीलाई एक दुई शब्द बोल्नु भनेर ठुलो मम्मीलाई मलाई आउँदैन भनेर भन्नुभयो। त्यसपछि मम्मीको
है हुन त सबै एउटै हो, परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई धेरै इच्छा थियो हैन आमा बुवाहरूलाई चाहिँ यसो एउटा साग भए पनि भोजन दिने। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले एकदमै परमेश्वरसँग प्रार्थना गरेर अनि तपाईँहरूको सामु आउने मौका पाएँ। तपाईँहरू मेमहरूलाई सबैलाई धेरै धन्यवाद। यहाँ किचनमा बस्ने दाजुभाइ अनि आमा हुनुहुन्छ, एकदमै बाहिर पनि बस्नु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद। अनि मेन चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई यसरी बोलाएर चाहिँ यसरी गर्ने मौका दिनुभयो, त्यसको लागि हृदयबाट धन्यवाद दिँदै म यति भन्दै सबैजनालाई नमस्कार।
मम्मीले चाहिँ अब बोल्दै हुनु, मम्मीले बोलिसकेपछि यसरी हामीले खानाहरू रेडी भएको खानेकुराहरू चाहिँ दिनका लागि एकदम तयार भएर गर्दै हुनुहुन्छ होइन। अनि त्यसपछि अब यहाँनिर मेरो माइलो ठुलो मम्मीले दिँदै हुनुहुन्छ खाना होइन। मेरो छोराले पनि दिँदैछ, उहाँ कति खुसी भएर थप्पडी मार्दै हुनुहुन्छ। यहाँ साइलो ठुलो मम्मी, साइलो ठुलो मम्मीले पनि दिँदै हुनुहुन्छ खाना। मेरो छोराले पनि लगिरहेको छ होइन। माइलो ठुलो मम्मीहरू यसरी खाना बाँड्दै हुनुहुन्छ, सबैजना मम्मी सबैजना भएर। खानासाना खाइसकेपछि चाहिँ अनि त्यसपछि बाहिर गएर उहाँलाई लाइन लागेर मम्मीले सबैजनालाई टी सर्ट किनिदिनु भएको रहेछ। अनि त्यो टी सर्ट चाहिँ एकैजना पर पर्सन गरेर टी सर्टहरूलाई चाहिँ दिनलाई तयारी गर्दै हुनुहुन्छ मम्मी। अनि यसरी यहाँ टी सर्टहरू वितरण कार्यक्रम भयो। अनि सबैजनालाई टी सर्टहरू दिइसकिसकेपछि चाहिँ हामीले एकछिन बसेर गफसफ गरेर फोटोहरू खिचेर त्यसको बादमा हामी सबैजना फेरि पनि त्यहाँबाट छुट्यौँ। यसरी नै तपाईँहरू पनि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने यहाँनिर पछाडिपट्टि बोर्डमा पनि देखाउनु भएको छ मानव सेवा आश्रम, जुन चाहिँ धेरैवटा शाखाहरू रहेको छ नेपालमा। त्यो शाखाहरूमा कन्ट्याक्ट गरेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। हामी मात्र होइन, धेरैले यसरी चाहिँ यो आश्रममा आएर चाहिँ आफ्नो आमा बुवा होइन अनि को सम्झनामा, बर्थडेहरूको टाइममा, प्रोग्रामहरूको टाइममा जसको चाहिँ हृदय अब गरिब दुःखीलाई म गर्छु, सेवा गर्छु भन्ने हृदय छ, उहाँहरू चाहिँ आएर यसरी दिनुहुँदो रहेछ। अनि मेरो मम्मीले पनि दिने इच्छा गर्नुभयो अनि हामी यसरी दिएर हामी सबैजना घर फर्क्यौँ। धन्यवाद।